ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रह शान्तिकरा भवन्तु। फलेचा अनलाइन टिभीको धार्मिक कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म पण्डित रूपेश कोइराला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी राशिफल लिएर उपस्थित भएका छौँ। राशिफल शुभारम्भ गर्नुभन्दा पूर्व आजको पञ्चाङ्गबाट आजको दिनको शुभारम्भ गरौँ। आज मिति 2081 साल असोज महिनाको 22 गते मङ्गलबार। आज बिहान सूर्योदय बिहान 6 बजे भयो भने सूर्य अस्त बेलुका 5 बजेर 42 मिनटमा हुनेछ। आज तिथि रहेको छ बिहान 11 बजेर 3 मिनटसम्म पञ्चमी, त्यस पछाडि षष्ठी तिथि आरम्भ हुनेछ। आज पक्ष रहेको छ आश्विन शुक्ल पक्ष, नक्षत्र रहेको छ ज्येष्ठा र आज चन्द्रमा वृश्चिक राशिमा रहनेछन्। दर्शकवृन्द, आजको कार्य शुभारम्भ गर्नुभन्दा पूर्व विज्ञ व्यक्तिको सल्लाह सुझाव लिएर यदि कुनै कर्म गर्नुहुन्छ भने हजुरको दिन अवश्य शुभमय बित्नेछ। र आजको राशिफलबाट हामी दिनको शुभारम्भ गरौँ।
मेष राशि।
मेष राशिहरूका लागि आज व्यावसायिक क्षेत्रबाट राम्रो लाभ प्राप्त हुनेछ। प्रेम सम्बन्ध र पढाइको क्षेत्रमा राम्रो रहनेछ। बोलीको प्रभाव बढ्नेछ। आर्थिक क्षेत्रमा सबल भएर जानेछ।
वृष राशि।
वृष राशिहरूका लागि विद्या र बुद्धिले गरेको कामबाट राम्रो लाभ मिल्ने समय छ। परिणाममुखी काममा लगानीको समय छ। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ।
मिथुन राशि।
मिथुन राशिहरूका लागि नयाँ ठाउँमा आर्थिक लगानी गर्नु उपलब्धिमूलक हुँदैन। नियमित खर्च बढ्न सक्छ। शरीरमा फुर्ती उमङ्गको कमी हुनेछ। टाढाको यात्रा फलदायक हुँदैन।
कर्कट राशि।
कर्कट राशिहरूका लागि आम्दानी बढ्नेछ। उठ्नुपर्ने रकम हात लगानी हुने समय छैन। गरेको कामबाट राम्रै लाभ हुनेछ। पढाइमा प्रगति हुनेछ। पारिवारिक सहयोग प्राप्त हुनेछ। व्यावसायिक क्षेत्र लाभदायक रहनेछ।
सिंह राशि।
सिंह राशिहरूका लागि आर्थिक पक्ष सुदृढ बन्नेछ। कानुनिक वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। मनमा दोधारको अवस्था सृजना हुन सक्छ।
कन्या राशि।
कन्या राशिहरूका लागि नयाँ कारोबारबाट बढी फाइदा लिने समय छ। व्यापारमा मनज्ञ धन लाभ हुनेछ। साथीभाइले पनि राम्रै सहयोग जुटाउनेछन्। नयाँ उद्योग वा रचनात्मक काममा जुट्ने समय छ।
तुला राशि।
तुला राशिहरूका लागि मेहनतले आफूले गर्नुपर्ने तर जस अर्कैले पाउने छन्। कमजोर दिनेछ। नोकरी वा व्यावसायिक क्षेत्रमा घाटा बेहोर्नु पर्नेछ। समयमा समस्या केन्द्रित हुनेछ। प्रेम जीवनमा असमझदारीले विद्यार्थीको पढाइमा मन नजान सक्छ।
वृश्चिक राशि।
पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा र प्रगति हुनेछ। शत्रुहरू पराजित हुनेछन्। समसामयिक विषयमा कामबाट लाभ मिल्नेछ।
धनु राशि।
धनु राशिहरूका लागि राम्रो यात्रा गर्ने अवसर प्राप्त हुनेछ। विगतको श्रमबाट राम्रै लाभ हुनेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। गरेको कामबाट धेरैलाई फाइदा पुग्न सक्छ र एउटै कामबाट दोहोरो लाभ मिल्नेछ।
मकर राशि।
मकर राशिहरूका लागि आम्दानी प्रशस्तै बढ्नेछन्। नयाँ सवारी साधनको प्राप्तिको योग बन्नेछ वा कतै रमाइलो यात्रामा निस्कने सक्नुहुनेछ। धार्मिक, सामाजिक वा माङ्गलिक कार्यमा सहभागी भइनेछ।
कुम्भ राशि।
कुम्भ राशिहरूका लागि सङ्कटको सामना गर्दै उपलब्धि हासिल गर्नुपर्दछ। व्यावसायिक काममा यात्रा गर्नुपर्ने हुन सक्छ। गरिएको काम कडा मेहनत गर्नुपर्दछ भने नयाँ काम र लगनशीलताले उचित समय रहेको छैन।
मीन राशि।
मीन राशिहरूका लागि नयाँ काम सुरु गर्ने समय छ। व्यापार मनज्ञ धन लाभ हुनेछ। नयाँ उद्योग वा रचनात्मक काममा जुट्ने समय छ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइएला, तर रोकिएका काम पुनः सुचारू हुने योग रहेका छन्। दर्शकवृन्द, हजुरहरूको राशिफल जे जस्तो भए पनि आफ्नो कर्म, आफ्नो मेहनतमा विश्वास गर्नुहोला। हजुरहरूको दिन अवश्य शुभमय बित्नेछ भन्दै म कार्यक्रम सञ्चालक पण्डित रूपेश कोइराला यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार। हजुरहरूको दिन शुभ।